नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज हप्ताको अन्तिम कारोबारको दिन 2082 साल 4 महिना 15 गते जुलाई 31 तारिक र आज नेप्से 31.50 अङ्कले घट्दै 2922.63 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.06%ले चाहिँ आज पनि नेप्से घटेर बन्द भएको छ। नेप्से आज घट्ने क्रममा फाइनेन्स इन्डेक्स एउटा पोजिटिभ भएर बन्द भएको छ भने बाँकी अरू सबै सब इन्डेक्स चाहिँ समग्रमा घटेर बन्द भएको छ। सबैभन्दा धेरै घट्नेमा परेको छ आज ट्रेडिङ इन्डेक्स पर्सेन्टेज वाइज। म्याक्डीबाट हेर्नुहुन्छ भने नेप्सेमा बाई सिग्नल भ्यालिड छ। म्याक्डीको लाइन र सिग्नलको लाइन तपाईँको क्रस नगरेसम्म बाई सिग्नल भ्यालिड नै हुन्छ म्याक्डीको थ्रुबाट। आरएसआई हेर्नुहुन्छ भने नेप्सेको आरएसआई आज 63.79 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने हिजोकै बराबर 15 अर्ब 98 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने गएको सोमबार एकदम पावरफुल क्यान्डल बनाएको थियो बाइङ प्रेसरवाला। त्यो क्यान्डलको लो तपाईँको 2917.51लाई ब्रेक गर्दै 2915मा क्लोजिङ दिएको थियो आज। तर क्लोजिङ बेसिस जुन तपाईँको 15 मिनटपछि रिक्यालकुलेसन गर्ने सिस्टमले गर्दाखेरि रिब्याक हुँदै 2922.63 बिन्दुमा चाहिँ नेप्सेले क्लोजिङ दिएको छ, यानि कि फर्किन सक्ने सम्भावना देखाएको छ मेरो साइडबाट भन्नुपर्दा। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ हिजो जस्तै एचआरएल। भोल्युम वाइज टपमा परेको छ आज प्रभु ब्याङ्कको प्रमोटर सेयर प्रभु पिओ र ट्रान्ज्याक्सन वाइज टपमा परेको छ आज सानवी इनर्जी, जुन चाहिँ रिसेन्टली भर्खरै खुलेको नयाँ आइपिओ। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि 1 our time फ्रेममा गयो भने नेप्से कन्टिन्यू घटिराख्दाखेरि बिहान 1 आवर घट्दै गर्दा 2 घन्टा फेरि बढेको नेप्से तपाईँको लास्ट आवरमा चाहिँ सेलिङ देखियो र क्लोजिङ बेसिस चाहिँ तपाईँको तल दिन गयो, जुन चाहिँ यहाँ चार्टमा 2915 देखायो। ल हेर्नुहोस्, यो नेप्सेले रिक्यालकुलेसन गरे पनि यसमा पनि तपाईँको डे टाइम फ्रेममा चाहिँ 2922 भनेर देखायो। 1 आवर बेसिसमा चाहिँ एसएस प्रोमा अहिले पनि तपाईँको 2915 नै देखायो। र भोल्युम हेर्नुहुन्छ भने हिजो जस्तै लास्ट आवरमा म्यासिभ सेलिङ आयो, जुन तपाईँको रहेको छ 5 अर्ब 67 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई 81 तपाईँको 40.44 बिन्दुमा आइपुगेको छ, यानि कि फर्किन सक्ने सम्भावना रह्यो। यदि 40लाई ब्रेक गर्छ भने केही टाइम मोमेन्टम लुज गर्न सक्ने सम्भावना रह्यो यो 1 आवर बेसिसबाट हेर्दा। नेप्से तपाईँको यहीँबाट ब्याक हुनुपर्ने हो। ब्याक भएछ भने पहिलो टार्गेट 3028देखि 3048, सेकेन्ड टार्गेट 3226.89। इनकेस यहाँबाट ब्याक भएन र तल आउँछ भने 2856.88सम्म पनि आउन सक्ने सम्भावना रह्यो र त्योभन्दा पनि स्ट्रङ जोन चाहिँ तपाईँको अझै तल रहेको छ, जुन सायद नआउला, तैपनि आएको खण्डमा चाहिँ यहाँसम्म आउन सक्ने सम्भावना रह्यो, जुन रहेको छ तपाईँको 2723.82देखि 2798.75। इनकेस आज ब्याक भएकै जोनबाट ब्याक नभएको खण्डमा पहिलो अप्सन, सेकेन्ड अप्सन 2856.88बाट ब्याक नभएको खण्डमा चाहिँ तपाईँको तल आउने सम्भावना रह्यो। तल आउँदाखेरिको पोइन्ट र माथि आउँदाखेरिको पोइन्ट स्टिल सेम छ, हिजो अस्ति आज एउटै जोन देखिन्छ। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहेँ म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो banking sub index. Banking sub इन्डेक्समा म्याक्डीबाट sale signal दियो। आरएसआई 60भन्दा बिलो गएको छ, जुन 57.04। भोल्युम हेर्नुहुन्छ भने 1 अर्ब 25 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने क्यान्डल वाइज चाहिँ तपाईँको रिसेन्टली रिएकुमुलेसन हुने जोनमा आइपुगेको छ, यानि कि यहाँबाट ब्याक हुनसक्छ, भएन भने 1456 second point. Target still same हो, हिजोको क्यान्डलको हाई पहिलो टार्गेट भने सेकेन्ड टार्गेट तपाईँको 1632 ब्याङ्किङ सब इन्डेक्स। अर्को छ डेभलपमेन्ट। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि रिट्र्यापिङ हुने जोनमा आइसकेको छ। म्याक्डीबाट यसमा बाई सिग्नल भ्यालिड छ। आरएसआई 64.76मा छ। भोल्युम तपाईँको हिजोको भन्दा आज अलिक धेरै छ, जुन चाहिँ नेगेटिभ कुरा हुन गयो, किनकि क्यान्डल सानो छ, भोल्युम हाई आयो आज डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा, जुन 1 अर्ब 70 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ र यो ट्र्यापिङ हुनुपर्ने जोनसम्म चाहिँ आइसकेको छ। तर यहाँबाट ब्याक भएन भने 6082सम्म आउन सक्ने सम्भावना रह्यो। इनकेस तल आएको खण्डमा त्यहाँबाट पनि तपाईँको रोकिएन भने अझै तल तपाईँको 5841देखि तपाईँको 5625सम्म आउने देखियो। टार्गेट पहिलो 6660.41 पहिलो टार्गेट डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा आज राम्रै भोल्युम आयो, जुन तपाईँको 70 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई तपाईँको ब्याक हुँदैछ 59.77 भने म्याक्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ। क्यान्डल वाइज तपाईँले हेर्नुभयो भने रिसेन्टली यो मिटिगेसन अथवा बाइङ प्रेसर भएको जोनमा चाहिँ ट्र्यापिङ नभइकन ब्याक हुन्छ कि जस्तो सिनेरियो बनेको छ फाइनेन्समा र टार्गेट तपाईँको स्टिल सेम हो, 2999.64 चाहिँ फाइनेन्स इन्डेक्सको पहिलो टार्गेट रहनेछ इनकेस ब्याक भएको खण्डमा। अर्को सब इन्डेक्स रहेको छ hotel and tourism. Hotel and tourism recently जुन टार्गेट छ सेम छ, जुन मैले हिजो देखाएको टार्गेट पोइन्ट छ 7554 भने।
घट्दै गर्दा तपाईँको रिसेन्ट लो 6833सम्म आउने देखियो। म्याक्डीले यसमा पनि सेल सिग्नल जेनेरेट गरिसकेको छ। आरएसआई यसको 51.04 बिन्दुमा आइपुगेको छ भने भोल्युम तपाईँको 26 करोड 33, सरी, 26 करोड 32 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली सुटिङ स्टार क्यान्डल बनेको छ र थोरै तल आउने सम्भावना देखियो hotel and tourism sub index। अर्को छ hydro power sub index। Hydro power चाहिँ म्याक्डीबाट बाई सिग्नल भ्यालिड नै छ। आरएसआई यसको 57.58 बिन्दुमा आइपुग्यो। भोल्युम कम आएको छ एभरेजभन्दा, जुन 4 अर्ब 80 करोड बराबरको रहेको छ भने क्यान्डल वाइज तपाईँको अस्तिको सोमबारको रिसेन्ट लो क्यान्डलभन्दा चाहिँ तल क्लोजिङ दियो, जुन चाहिँ नेगेटिभ हुन गयो। अब रिसेन्ट लो 3719.97सम्म आउने सम्भावना रह्यो hydro power index। Target still same हो, 3996। अर्को छ तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा पनि म्याक्डीबाट सेल सिग्नल दिन लागेको हो कि हो कि भन्ने सिनेरियो बन्न गयो। आरएसआई 55.70, भोल्युम तपाईँको कम छ, 70 करोड 98 लाख बराबरको ट्रान्जेक्सन र रिसेन्ट लो क्यान्डलको लो पोइन्टभन्दा पनि तल क्लोजिङ दिएको छ। त्यसैले यो पनि थोरै तल आउने सम्भावना रह्यो। 116.12 पहिलो ब्याक हुन सक्ने जोन। इनकेस त्यहाँबाट ब्याक भएन भने तपाईँको यो लोसम्मै आइपुग्न सक्छ इन्भेस्टमेन्ट सब इन्डेक्स, जुन 110.48 रहेको छ। मेरो साइडबाट हेर्दा टार्गेट सेम हो, अस्तिकै पोइन्ट 124देखि 125 पहिलो टार्गेट इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको चाहिँ टार्गेट सेम छ र यो पनि रिसेन्ट लोसम्म चाहिँ आइसकेको जस्तो लाग्छ। सायद यहीँबाट ब्याक हुनसक्छ 13,681.64। यदि ब्याक भएन भने यो पनि तपाईँको अझै तल 13,066सम्म आउन सक्ने सम्भावना रह्यो। म्याक्डीबाट आज ठ्याक्कै सेल सिग्नल जेनेरेट भएको छ। आरएसआई 54.04, भोल्युम चाहिँ कम छ, जुन तपाईँको एभरेजभन्दा पनि बिलो 47 करोड 42 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ लाइफ इन्सुरेन्स। र दुई दिन नेप्से राम्रै अङ्कले घट्दै गर्दा सबै सब इन्डेक्स चाहिँ घटेर बन्द भएको हुनाले ऱ्यापिडली तल आइरहेको छ जम्मै। अब चाहिँ तल आउँदा के गर्नु पर्यो? बेचेर भाग्ने होइन, फर्मेसन हेरेर इन्ट्री पोइन्ट बन्न सक्छ। त्यसैले बाइङको लागि चाहिँ रेडी भएर बस्नु होला सबै सब इन्डेक्समा। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index। म्याक्डीबाट यसमा बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 68.60 बिन्दुमा छ भने भोल्युम तपाईँको हिजोकै हाराहारी आएको छ, जुन रहेको छ 1 अर्ब 67 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। रिसेन्ट लो पोइन्ट 7802सम्म आउने सम्भावना रह्यो भने ब्याक भएको खण्डमा पहिलो टार्गेट तपाईँको 8317.64 रहनेछ मेरो साइडबाट हेर्दा। अर्को रहेको छ micro finance index। Micro finance index पनि म्याक्डीबाट सेल सिग्नल दिन दिन लागेको छ। आरएसआई 63.79, भोल्युम तपाईँको 1 अर्ब 24 करोड, यानि कि एभरेजभन्दा कम भोल्युम आएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने रिसेन्टली एउटा यो जुन रेन्ज बनाएको थियो, यो रेन्जभरि चाहिँ बिग प्लेयरले बेचेर भ्याए जस्तो देखिन्छ मेरो साइडबाट हेर्दा। अब तल आयो भने तपाईँको 5298बाट ब्याक हुनुपर्छ इनकेस फर्किने हो भने। यदि होइन भने तपाईँको थोरै अझै तल आउन सक्ने सम्भावना रहन्छ, किनकि माइक्रो फाइनेन्स इन्डेक्स ऱ्यापिडली बढेको थियो नि त। जुन स्पिड क्याच गरेको थियो बढ्ने बेलामा, त्यही स्पिडमा चाहिँ झर्न सक्ने सम्भावना हाई रहन्छ टेक्निकलको थ्रुबाट हेर्दाखेरि। र माइक्रो फाइनेन्स इन्डेक्सको रिसेन्ट हाई 5745देखि 5745देखि 5756 चाहिँ टार्गेट रहनेछ माइक्रो फाइनेन्स इन्डेक्स, यदि इनकेस माथि गएको खण्डमा। अर्को रहेको छ तपाईँको non life insurance। Non life इन्सुरेन्समा पनि म्याक्डीबाट सेल्स सिग्नल आज बल्ल दिएको छ। आरएसआई 57 दशमलव, सरी, 57.97 पोइन्ट, भोल्युम तपाईँको 25 करोड 95 लाख बराबरको आएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस, सरी, बेरिस माराबुजु बन्दै तलतिर आइरहेको छ र यो अब रिब्याक हुन सक्ने जोन भनेको चाहिँ अझै थोरै तल छ, तपाईँको यहाँसम्म आउने देखियो, जुन चाहिँ रहेको छ 12,388देखि 12,847। टार्गेट पहिलो 13,746 नन लाइफ इन्सुरेन्स। अर्को सेक्टर रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्समा म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ। आरएसआई तपाईँको बेन्ड हुन थाल्यो। आरएसआईमा चाहिँ बेरिस डाइभर्जन देखियो, जुन 79.77 बिन्दुमा छ। भोल्युम तपाईँको आज ऱ्यापिडली धेरै आएको छ, जुन हिजोको भन्दा बेसी भोल्युम आएको छ। तर हिजोकै क्यान्डलको पेरिफेरीमा बस्दै गर्दा अदर इन्डेक्सले चाहिँ अब चाहिँ झर्ने हो कि भन्ने सिनेरियो बन्नु गयो है, जुन 2 अर्ब 24 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ भोल्युम वाइज। क्यान्डल हेर्नुहुन्छ भने हिजोको हाई लो दुइटै पोइन्टलाई केही गरेको छैन यसले, आज त्यहीँ भित्र नै बसेको छ। त्यसैले भोलिको दिनमा यही पोइन्ट इम्पोर्टेन्ट रहनेछ, तल अथवा माथि कता जान्छ यही पोइन्टलाई चाहिँ आधार मानेर तपाईँले फर्दर नेक्स्ट डिसिजन गर्न सक्नुहुन्छ अदर इन्डेक्स डे टाइम फ्रेमबाट हेर्दाखेरि। अर्को रहेको छ तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स पनि नेप्से घटेसँगै रिसेन्टली तल आएको छ र यो तल आयो भने चाहिँ तपाईँलाई यसमा पनि बाइङ मौका हुनसक्छ। रिसेन्ट लो 3955 चाहिँ ब्रेक गर्नु भएन इनकेस माथि जाने हो भने टार्गेट 5062। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि यो हप्ता तपाईँको 3 दिन घटेर बन्द भयो भने नेप्से 2 दिन चाहिँ बढेर बन्द भएको छ। त्यसैले समग्रमा नेप्से ठिकै देखिन्छ डे टाइम फ्रेमबाट। अब बढ्दै गइसकेपछि एउटा करेक्सन आउनु त स्वाभाविक कुरा हो। त्यसैले अब अरू अपडेट चाहिँ म तपाईँलाई विकली वाच लिस्टमा दिनेछु।
भन्दै आजको यस नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।